दर्शकवृन्द नमस्कार। हामी यति बेला ग्यालेक्सी खबरको निर्वाचन विशेष कुराकानीमा छौँ र आज फ्रेममा देखिरहनु भएको छ सामाजिक, आर्थिक र राजनीतिक विश्लेषक बिनु कोइराला हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी खास गरेर अहिले राजनीतिक परिवेशमा टिकेर अहिले कस्तो भइरहेछ त, निर्वाचनको माहौल एकदम नजिक छ। फागुन 21 गते हुने आम प्रतिनिधि सभाको निर्वाचनको लागि विभिन्न दलहरू आफ्नो चुनावी मैदानमा छन् र यति बेला अब कसको सरकार बन्ने त भन्ने पनि चर्चा छ। त्यस्तै गरी दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नेकपा एमालेको झन्डा जलाएको विषयलाई हामीले खास उहाँसँग के हो त वास्तविक कुरा यो बारेमा बुझ्न चाहेका छौँ र अहिले सेलिब्रेटीहरू पनि राजनीतिमा होमिएसँगै यिनीहरूको पनि राजनीतिक भविष्यबारे हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
दाङमा चाहिँ रासोपाले एमालेको झन्डा जलाएको भन्ने यो टिप्पणीहरू आइराखेको छ, यो भिडियोहरू पनि देखिन्छ, के भन्नुहुन्छ यहाँले?
हजुर हजुर। रासोपाले झन्डा जलायो भने जुन अफवाह फैलाएको थियो यो त प्रमाणित भइसक्यो। रासोपाको सभापति रवि लामिछानेजीले यसको लागि केही गरेर रासोपाले गरेको रहेछ भने कडाभन्दा कडा कारवाही गर्छु भन्नुभयो। त्यो अनुसार छानबिन गर्दा आखिरमा रासोपाले होइन एमालेकै कार्यकर्ताहरूले आफ्नो झन्डा जलाएर रासोपालाई चाहिँ बदनाम गर्न खोजेको भन्ने कुरा देखियो। त्यसैले गर्दा नि झन्डा जलाउनु एकदम नै गैर कानुनी हो, कसैको पनि झन्डा जलाउनु हुँदैन। झन्डा भने आफ्नो अधिकारको र आफ्नो त्यो उसको झन्डा हो। झन्डा जलाउनु भने गैर कानुनी हो, चाहे आफ्नै झन्डा जलाऊ या अर्काको झन्डा जलाऊ, जलाउनु पाइँदैन।
यो त्यसो भए एमालेहरूले नै जलाए,
यसमा पनि बिरामी पनि आफै, धामी पनि आफै बनेर उहाँहरूले यो निर्वाचन बिथोल्ने खेल खेल्न खोज्नु भयो होला, तर यो गलत हो। 3 करोड जनता निर्वाचनमा होमिसकेका छन्, त्योभन्दा पनि विदेशदेखि हाम्रा छोराछोरी टिकट काटेर चुनावको लागि भनेर आइसकेका छन्। यसलाई खेल्ने खेल चाहिँ कसैले नगर्दा हुन्छ।
त्यसो भए नेकपा एमालेकै कार्यकर्ताहरूले झन्डा जलाए। यो
अब अहिले त त्यही पुष्टि भएको देखिएको छ, हरेक ठाउँमा त्यही आएको छ, सामाजिक सञ्जालभरि यत्र त्यत्र सर्वत्र जताततै भनेको छ एमालेकै कार्यकर्ताहरूले गएर रासोपालाई बदनाम गर्नलाई भनेर झन्डा जलाइयो भनेर सर्वत्र हल्ला छ।
अब तपाईँको विचारमा रासोपाको यो काण्ड पछाडि अब एमाले गरेको भए पनि अब योले चाहिँ राजनीतिक यो निर्वाचनमा चाहिँ एमाले र यो रासोपा दुइटैलाई चाहिँ कस्तो प्रभाव पर्ला, कस्तो प्रभाव परिरहेको?
दुइटैलाई नकारात्मक त्यो त सोच गइहाल्छ। अब एमाले भनेको छ रासोपाले झन्डा जलाइदियो भनेर भनेको छ, त्यो गैर कानुनी हो। र रासोपाले भन्छ हामीले होइन उहाँहरूकै कार्यकर्ताले जलाएको छ भनेर। यसले गर्दा नेपाली जनता चाहिँ एकदम भ्रममा परे, कसको चाहिँ कुरा त सुन्ने त। त्यसैले गर्दा यो छानबिन अवश्य हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र एमालेका कार्यकर्ता युवा सङ्घ भनेर जुन उहाँहरूले राति राके जुलुस निकाल्नुभयो, उहाँहरूले रासोपाको भवन तोडफोड गर्नुभयो, जुन ब्यानरहरू राखेको तोडफोड गर्नु, यो एकदम गलत हो। उहाँहरूले राखे जुलुसै निकाल्नुहुन्थ्यो भने 23 गते 24 गते कसको के हेरेर बस्नुभयो? हाम्रा 76 जना छोरछोरी मार्दा चाहिँ किन राखे जुलुस आएन?
अब यहाँलाई चाहिँ के लाग्छ, अब तपाईँ त राजनीतिक रूपमा गहिरो प्रकारले विश्लेषण गर्नुहुन्छ, एमाले चाहिँ अब एमालेको कुन चाहिँ नेताले चाहिँ यो निर्देशन दिए त झन्डा जलाएर चाहिँ यो रासोपालाई बदनाम गर्न खोजे त, तपाईँलाई के लाग्छ?
हजुर, अब हेर्नुहोस्, यहाँ हारको चरम सीमामा पुगेपछि मान्छेहरू यत्र तत्र के भयो भने विचलित भए। अब हामी हार्ने सुनिश्चित छ, हाम्रो हारै हो। अब यो चुनावै बिथोलेदेखि हाम्रो हार पनि सहनु परेन, चुनाव पनि नहुने भयो, भोलि हामी नै हाबी हुन सक्छौँ। उल्टाएर जुन अहिले सर्वोच्चमा परिरहेछ रिट, यो त प्रतिवेदन त सार्वजनिक भइसकेको छैन, यसले गर्दा फेरि हामी नै हाबी हुन सक्छौँ कि भन्ने यो एउटा खेल पनि हुनसक्छ। यो खेल अब हामी पचाउनेवाला छैनौँ, किनभने जनताले चेन्ज चाहेको हो। 3 करोड जनता चुनावतिर लागिसकेका छन्। अब यो पिरियडमा आएर चुनावको माहौलमा आएर कसैले बिथाल्छ भने नेपाली जनताले छोड्नेवाला छैन। र म त युवा सङ्घका साथीहरूलाई, भाइ बहिनी जेनजीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो साथी जेनजीहरू 76 जना मार्दा तपाईँहरूले कहिले राखे जुलुस निकाल्नु भएन, कहिले विरोध गर्नु भएन, तर आज एउटा झन्डा जलाएको भरमा त्यही पनि आफ्नै कार्यकर्ताले जलाएको कुरालाई लिएर तपाईँहरू राखे जुलुस निकाल्नुहुन्छ भने तपाईँहरू चाहिँ खत्तम मान्छे हुनुहुँदो रहेछ। तपाईँहरू देशलाई बचाउने होइन, मेरो विचारमा चाहिँ देश बचाउने मान्छेले नि कहिले पनि अर्काको विरोध गर्दैन।
अब कतिपयले के पनि भनिरहेछन् भने झापामा एमालेका कार्यकर्ताहरूले रासोपाका कार्यकर्तालाई पनि कुटपिट गरेका होइनन्। त्यो दृश्य पनि यहाँले हाम्रै यही संवादमा चाहिँ कुराकानीको क्रममा पनि यहाँसँग कुराकानी भएको हो।
हजुर हजुर,
कतिपयले यो बदला लिएको पनि भन्छन् नि, के भन्नुहुन्छ यो बदला लिएकै हो?
हेर्नुहोस्, अब रासोपाले पिट्दै हिँडेको छैन, रासोपालाई चाहिँ खेद्दै हिँडेका छन्। किनभने हामी पहिलादेखिको पार्टी, हामी ठुलो पार्टी भनेर दम्ब देखाउनु भएको छ नि, त्यो गलत हो। ठुलो र सानो त जनताले निर्धारण गर्छ। 21 गते आउँदैछ त, को ठुलो को सानो त अब जनताको हातमा छोडौँ नि त। उहाँहरू डराउनु भएको छ, जनताले उहाँहरूलाई विश्वास गर्दैनन् भन्ने पनि उहाँहरूलाई थाहा छ। त्यसैले गर्दा उनीहरू कामेर नि अब यो बिबिन्डिन थालेका हुन्। यसलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ। चुनाव बिथोल्न कसैले गर्यो भने सरकारलाई सामदाम दण्डभेद अप्नाएर भए पनि यस्तो मान्छेहरूलाई पक्रिनु पर्छ र चुनाव भाँड्न दिनु हुँदैन। 6 महिनाको लागि अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको चुनाव बनाएको सरकारले चुनाव गराएर छोड्नेछ, चाहे जेसुकै होस्।
त्यसो भए अब यो निर्वाचनले निकास कतिको पाउला तपाईँको विचारमा र अबको प्रधानमन्त्री को हुने सम्भावना देख्नुहुन्छ यहाँ?
यसमा दुई मात्रै छैन, त्यही बालेन प्रधानमन्त्री हुने भयो, बालेनको नेतृत्वमा सरकार बन्ने भयो, रासोपा मय देश भइरहेछ, घन्टी मय देश भइरहेछ त उहाँहरू काम्नु भयो नि। त्यही भएर झन्डा जलाउने हुन्छ कि अर्काको पार्टी कार्यालय तोडफोड गर्ने हुन्छ कि मान्छे पिटेर तर्सार तर्सिन्छ। पहिलाको जस्तो जनता हुन हामी जस्तो हो, हामी जस्तो होइन नि, जे भने नि सहने। अहिलेका हाम्रा छोराछोरी नि आई लाग्नेलाई जाई लाग्ने छन् र बाबुआमा पनि त्यही सिकिसके अब। त्यसैले गर्दा नि अब यो घमण्ड गरेर बलको तुजुक देखाएर मार्छु र काट्छु भनेर चुनाव जित्ने बेला होइन। हिम्मत छ भने जनता सामु जानुहोस्, हात जोड्नुहोस् र चुनावमा भाग लिएर आउनुहोस् र जनताले यसमा क्यालकुलेसन गर्नेछन्।
अब खासमा अब यहाँले बालेन शाह प्रधानमन्त्री भइसके पछाडि रासोपामय देश भनेर अभिव्यक्ति दिइसके पछाडि अब झापामा त भन्नै परेन, केपी शर्मा ओली त्यत्तिकै पछारिन्छन्। अब कति मतान्तरले चाहिँ केपी ओली हार्ने देख्नुहुन्छ झापामा?
हजुर हेर्नुहोस्, धेरैजना चाहिँ कस्तो भने धेरै मतको अन्तर त हुँदैन, किनभने त्यहाँ पहिल्यैदेखि केपी शर्मा ओलीको पकड भएको जिल्ला, उहाँको आफ्नो जिल्ला, फेरि आफ्नो जन्मस्थान, त्योभन्दा पनि तिन तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको, प्रधानमन्त्रीको कार्यकालमा उहाँले गरेको त्यहाँ प्रगति मान्छेले मूल्याङ्कन त गर्छ नि त, उहाँले आफ्नो जिल्लालाई मात्र त गर्नु भएको छ नि, त्यो गरेको आधारमा र झोले झाम्टे मासु भातमा बिक्ने अधिकांशले उहाँलाई फोन भोट हाल्छन्। तर पनि धेरै चेन्ज भइसकेका छन्। 76 जनाको रगतको होली खेलेको भन्ने हरेक नेपालीले बुझिसकेको छन्। त्यसले गर्दा बालेनले जित्छन्, भारी मतले नजिते पनि बालेन जितेर प्रधानमन्त्री बन्छन्।
अब केपी शर्मा ओलीले योभन्दा अगाडिको चुनावमा पनि घर घरमा ग्यास सिलिन्डर बाँड्ने कुरा गरेकै हुन्, यसपालिको पनि एजेन्डा उहाँको त्यही छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हेर्नुहोस्, अब घर घरमा उहाँको चुनाव आयो कि घर घरमा ग्यासको पाइप पनि आउँछ, पानी जहाज पनि चल्छ र अहिले त 10 GB data पनि दिनु हुन्छु भन्नुभएको छ। हाम्रा छोराछोरी त कति भाग्यमानी, हेर्नुहोस् त, प्रधानमन्त्रीजीले 10 जीबीको डाटा दिनुहुन्छ अरे। चाहिँदैन हामीलाई 10 जीबीको डाटा, हामी किनिदिन सक्छौँ हाम्रो छोराछोरीलाई 10 जीबीको डाटा। उहाँले 28 वर्ष मुनि जेनजीलाई दिन्छु भन्नुभएको छ।
तर जेनजीहरूका लागि त त्यो त सहजको कुरा भयो नि त।
सहजको कुरा हो, मुखले बोल्नु र काम गर्नुमा आकाश जमिन। त्यही केपी शर्मा ओली सरकार हुँदा सामाजिक सञ्जाल बन्द गराउनु भयो होइन र यत्रो विध्वंस भएको होइन। आज आएर त्यही आफैले सामाजिक सञ्जालबाट 10 जीबीको डाटा दिन्छु भन्दा यस्तो झुटको खेती हामी पत्याइदिने र हामी त्यही अनुसार भोट हालिदिने, कति झुक्किने हामी, कति मूर्ख बन्ने हामी। अब पनि हामी आँखा खोलेन भने हामी जस्तो गद्दार, हामी जस्तो नालायक र हामी जस्तो खत्तम नेपाली कोही पनि हुँदैन। अब पनि परिवर्तन हुन सकेन भने
अब त्यसो हो भने मुलुकको एक नम्बर पार्टी यहाँको विचारमा रासोपा बन्छ भन्ने हो।
यसमा दुई मात्रै छैन, सबै नेपाली जनता चेन्ज चाहेका छौँ नि त। हामी त अस्ति न त खाए खा नखाए घित थियो, गयो त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा बाहेक हाम्रो कुनै पनि विकल्पै थिएन। र अब अहिले हामीले एउटा विकल्प नयाँ शक्तिको रूपमा उदाएको छ। यो उदाएको पार्टीलाई एकचोटि समर्थन गरेर 5 वर्षको सरकार बनाउन दिउँ न। त्यसपछि चेन्जेस त युवा शक्ति छ, युवाको काम गर्ने जोस जाँगरै अर्कै हुन्छ। बुढाहरूको जस्तो सुस्त दिमाग त अवश्य हुँदैन। आज भन्यो भोलि बिर्सिन्छन् बुढाहरू, किनभने त्यो म पनि लागु हुन्छ। किनभने एजमा गरेको काम र अलिकति एज ढल्किसकेपछि गरेको काममा आकाश जमिनको फरक हुन्छ। त्यसैले युवामय देश हुन्छ। यसको उदाहरण त कोरियामा हेर्नुहोस् न, भर्खरको यङ केटाले कोरियालाई कतिसम्म गर्नुभयो। हाम्रै देशबाट कोरियामा निर्यात हुन्थ्यो चामल, अहिले आएर कोरियाबाट ल्याउनु पर्ने स्थिति आयो भनेपछि युवाले गरेको देशको उन्नति र प्रगति हामीले क्यालकुलेसन गर्ने हो भने नि एकदम माथि जान्छ। त्यसैले गर्दा एकचोटिलाई युवामय देश बनाएर हेरौँ न, सबैजनाले चाहेको पनि यही छ।
अब अहिलेको चुनावमा चाहिँ खास गरी राजनीतिक दलहरूबाट पनि नयाँ अनुहारहरू त छन् नै छन् उम्मेदवारहरू, तर पनि अहिले अब खास गरेर यो चलचित्रका कलाकारहरूदेखि लिएर यी सेलिब्रेटीहरू पनि अहिले चुनावी माहौलमा छन्, स्वतन्त्र उम्मेदवारी दिएर पनि कतिपय चुनावमा उभिएका छन्।
हजुर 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 हजुर
अब यो अहिले देश पुरै घन्टीमय भएको छ, यो स्वतन्त्र उम्मेदवारहरूको चाहिँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ यो मुलुकभरमा चाहिँ स्वतन्त्रहरूको चाहिँ?
हजुर। स्वतन्त्रले जित्ने चाहिँ एउटा पुलले चाहिँ जित्नुहुन्छ होला जस्तो लाग्छ मलाई। उहाँ बाहेक चाहिँ स्वतन्त्रको चाहिँ आउँदैन। अहिले अधिकांशको कस्तो चाहिँ स्वतन्त्र भन्दा पनि रासोपालाई विश्वास गरिएको छ। एउटा पार्टीलाई बहुमत दिएर रासोपामय देश बनाउन, एकचोटि रासोपाको नि सरकार हेरौँ न भन्ने सबै जनमानसमा चाहिँ यो छ। किनभने म धेरै जिल्ला पनि गएँ, धेरै ठाउँमा पनि सर्वे गरेर आएँ, त्यो अनुसार चाहिँ मैले बुझेको अनुसार चाहिँ एकचोटि चाहिँ घन्टीमय देश हुन्छ। स्वतन्त्र भनेको मैले एउटा पुँजीको बाहेक अरूको आउला जस्तो चाहिँ मलाई लाग्दैन। तर अब यो चुनाव हो, खेल हो, मैदानमा जसले पनि गोल हान्न सक्छ।
अब यहाँलाई पनि थाहा छ हैन, उज्यालो नेपाल पार्टीका संस्थापन अध्यक्ष नै भनौँ कुलमान घिसिङ र राजु पाण्डे बीच प्रतिस्पर्धा हुँदैछ।
हजुर
अब यो कसको जित देख्नुहुन्छ यहाँले चाहिँ, कुन चाहिँ संसदभित्र छिर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, उज्यालो पार्टीका अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो 18 घन्टा लोड सेडिङको एकदम भगवान मानिएको हो। लोड सेडिङको उज्यालो नायक पनि मानिन्छ र हामी भगवानै मानेका मान्छे हौँ कुलमानजीलाई।
उज्यालो नेपालका नायक पनि मानिन्छ।
कुलमानजी राम्रै व्यक्ति पनि हो र राम्रो काम पनि गर्नुभयो, त्यसको मूल्याङ्कन हामी गरेका छौँ पनि, गर्छौँ पनि। तर लास्ट आवरमा आएर कुलमानजी रासोपामा मिलेर त्यहाँ भागबन्डाको कुरा नमिलेपछि त्योभन्दा पनि चुनाव गराउँछु भनेर अन्तरिम सरकारमा दौरा सुरा लगाएर उहाँ मन्त्रीको पद लिन जानुभयो, तीन तीनवटा मन्त्रालय सम्हाल्नुभयो।
तीन तीन मन्त्रालय सम्हाल्नुभयो,
त्यसपछि त्यहाँको भौतिक सुविधा देख्नुभयो, वाउ देख्नुभयो, त्यसपछि अवसर खोजेर राजीनामा दिनुभयो, त्यसपछि रासोपामा गएर टपक्क मिल्नुभयो। रासोपामा पनि पाए जति आफूले ऊ सत्ता नपाउने भएपछि, आफूले पद नपाउने भएपछि फेरि रासोपालाई पनि उ गरेर फालेर हिँड्नुभयो र आफू एकल बन्नु भएको छ भनेपछि उहाँ जस्तो अवसरवादीले अब जित्नु होला भन्ने तपाईँलाई लाग्छ?
कतिको सम्भावना देख्नुहुन्छ त्यसो भए राजु पाण्डे?
म सम्भावना नै देख्दिनँ। जब उहाँले चुनाव गराउन गएको मान्छे, उहाँलाई नराम्रो व्यक्ति भन्दिनँ म, तर उहाँ चुनाव गराउन गएको मान्छे, उहाँले 3टा मन्त्रालयलाई लात हानेर हिँड्नु भएको छ र रासोपामा धपक्क मिल्न जानुभयो। उहाँ भन्नुभयो जबरजस्ती गएको, उहाँ बच्चा दुध खाने बच्चा होइन, उहाँलाई जबरजस्ती लानलाई उहाँलाई रासोपामा जानुभयो, भागबन्डा मिलेन, त्यसपछि आएर छुट्टै गर्नुभयो भनेपछि उहाँ त अवसरवादी भन्ने त हामीले देखेको छौँ। उहाँकै पार्टीबाट मलाई पनि अफर भएको थियो, आउनुहोस् तपाईँ पनि प्रतिनिधि सभामा 2 नम्बर क्षेत्र सुनिल केसीसँग प्रतिस्पर्धा गर्नुहोस् भन्नुभएको थियो। तर म नि हजुर, तर म सुनिल शर्मासँग प्रतिस्पर्धा गर्ने होइन, म
ए कुलमानले तपाईँलाई पनि अफर गरेका थिए? सुनिल छेत्री, केसी।
सुनिल केसीसँग, किनभने देशलाई राम्रो गर्ने व्यक्तिमा सुनिल केसीजीको हात पनि छ। 2 नम्बर क्षेत्रमा यति राम्रो काम गर्नुभएको छ, राम्रो राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ। उहाँसँग प्रतिस्पर्धी हुने मलाई इच्छा लागेन। त्योभन्दा पनि म कुनै पार्टीमा बसेर पार्टीको झन्डा हल्लाउँदै मन्त्री बन्ने होइन, देश समेट्नमा अगाडि बढेको बिनु कोइराला हो। देश समेट्छु पहिला, आफ्नै देश हो, आज मन्त्री हुन नपाए भोलि होला नि, तर देशलाई त एक ढिक्का बनाउनु पर्यो भनेर हरेक ठाउँमा लागि परिरहेको छु। नराम्रो काम गर्नेको खुट्टा तानेर पछार्छु, तर राम्रो काम गर्नेलाई एकदम हातमा हात र साथमा साथ दिएर अगाडि बढ्न अगाडि प्रोत्साहन गर्छु।
अब यो निर्वाचनको बेलामा ट्रोल पनि बनिरहेछ, बालेन शाहको चाहिँ त्यो तस्बिर जलाएको भन्ने छ हैन, पुत्ला दहन गरेको भन्ने छ।
हजुर
अब यो चाहिँ कसैले ठ्याक्कै केपी ओलीको अनुहारसँग मिल्यो भनेर पनि सामाजिक सञ्जालमा ट्रोल मचाइरहेछन्, कसैले यो पुरानो हो भनेर पनि ट्रोल गरिरहेछन्।
हजुर
यो चाहिँ के हो खासमा चाहिँ तपाईँको विचारमा?
हजुर। हेर्नुहोस्, अब पुत्ला जलाउनु अहिले निर्वाचनको मुखमा आएर पुत्ला जलाउनु त्यो पनि एउटा बेकुबी हो र बदनामको पात्र हो। त्यस्ता व्यक्तिलाई छोड्न नि हुँदैन र समातेर कडाभन्दा कडा कारबाही गरेर जेलको दिनुपर्छ यस्ता व्यक्ति, अराजक व्यक्तिहरूलाई। यो पिरियडमा आएर अहिले यो पुत्ला जलाउने, झन्डा जलाउने, यस्तै यस्ता गैर कानुनी गर्ने मान्छेलाई छोड्नु हुँदैन। र अर्को कुरा, केपी शर्माको ओलीको पुत्ला जलाउनु पनि गलतै हो र बालेनजीको पुत्ला जलाउनु गलतै हो। यो पिरियडमा आएर यो चाहिँ एकदम गैर जिम्मेवारी र गैर कानुनी विरुद्ध यो गरेको छ। जसले गरोस् जसको गरोस्, योलाई चाहिँ एकदम हामीले यसलाई चाहिँ नराम्रो नै तरिकाले लिनुपर्छ र यस्तालाई बहिष्कारै गर्नुपर्छ।
अब थोरै मधेसतिर पनि जाउँ।
हजुर
अमरेश कुमार सिंह र गगन थापाको पनि ठुलै चर्काचर्की छ, विवाद छ भनौँ न।
छ,
आफ्नो क्षेत्रमा उनीहरूले पनि निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छन्।
हजुर
अमरेश कुमारले त मैले जितिनँ भनेपछि, यो क्षेत्रमा जितिनँ भनेपछि आत्मदाह नै गर्छु भनेर पनि लागेका छन्।
हजुर।
अब गगन थापाको सर्लाहीबाट चुनाव जित्ने सम्भावना कतिको देख्नुहुन्छ? उहाँले निर्वाचन क्षेत्र परिवर्तन गरेछन्,
हेर उहाँ होइन, निर्वाचन क्षेत्र परिवर्तन त नेपाल हाम्रै हो, जहाँ गएर जित्न उठ्न नि पाइन्छ, यो आफ्नो अधिकारको कुरा हो। किनभने हामी अर्को देशमा गएर उठ्न गएको होइन नि त, आफ्नो नेपालभरि जुन जिल्लामा गएर उठ्न नि पाउँछ, त्यो हाम्रो अधिकारको कुरा हो।
तर काठमाडौँ 4बाट 5 वर्षको कार्यकाल त पुरा गर्न सकेनन् नि त।
काठमाडौँ होइन, काठमाडौँ 4मा त उहाँले जित्ने भन्ने नदेखेर त उहाँ पुग्नुभयो नि। काठमाडौँ 4मा त पहिला रासोपाको दया मायाले पो उहाँले जित्नु भएको थियो। रासोपाले 4 नम्बर क्षेत्रमा दया मायाले गगनजीलाई जिताउनलाई भनेर रासोपाले मान्छे उठाएको थिएन र त्यो बेलाको टिका लाएर पाउनु भएको हो उहाँले। अब त्यो रासोपाले त्यो त भएन, रासोपालाई खोस्टो कागज हल्लाएर उहाँले झुटको खेती गर्नु भएको थियो। त्यो झुटको खेती नेपाली जनताले सबैले बुझिसक्नु भएको छ। त्यसैले गर्दा उहाँ सर्लाहीमा भए त्यहाँका इनोसेन्ट जनतालाई मूर्ख बनाउन सक्छु कि भनेर त्यहाँ पुग्नु भएको थियो। त्यहाँको जनता नि हामीभन्दा चौखण्डो बाटो बोल्नलाई राम्रोसित सक्नुहुन्न होला, धेरै एजुकेटेड नहुनु होला, तर बुद्धिजीवी हुनुहुन्छ नि त। त्यसैले गर्दा उहाँहरूले को सही को गलत मूल्याङ्कन गर्नुहुन्छ र सर्लाहीमा उहाँको हार सुनिश्चित छ। अमरेशजीले बहुमतले जितेर आउनुहुन्छ, किनभने ठाउँ पनि अमरेशजीको, पहिला जितेर आउनुभयो नि अमरेशजी, अमरेशजीले गरेको कामको मूल्याङ्कन, उहाँको त्यहाँको गतिविधि, उहाँहरूको त्यहाँको समुदायले गर्दा अमरेशजीले अवश्य जितेर आउनुहुन्छ।
अब सायद यहाँले पनि देख्नुभयो होला, सागर ढकाल गुल्मी चन्द्र भण्डारीको घरमै गएर ल दाजु मलाई भोट दिनु पर्यो भनेर फोन गर्दै गर्दाको त्यो दृश्य अहिले भाइरल भइरहेको छ।
हजुर हजुर,
अब त्यहाँको बारेमा के भन्नुहुन्छ? चन्द्र भण्डारी र सागर ढकाल मध्ये कुन चाहिँ संसदभित्र छिर्ने देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, दुइटै व्यक्ति नराम्रो लाग्दैन मलाई, विडम्बना यहाँ छ। जसरी अब गगन थापा र अमरेशजीको कुरा गर्दा त तौलिन सक्यो, तर चन्द्र भण्डारीजी पनि नराम्रो व्यक्ति होइन, काङ्ग्रेसमा पनि धेरै राम्रो व्यक्ति हुनुहुन्छ, सुलिन शर्मा, चन्द्र भण्डारी, यस्ता यस्ता दिग्गज व्यक्ति हुनुहुन्छ। र सागर ढकाल उहाँ पनि रासोपाबाट जानु भएको छ। एकचोटि रासोपामय देश बनाउने, एकचोटि युवाले देश चलाउने भनेर अगाडि बढेको हामी युवा कसरी हामी चन्द्र भण्डारीले जितौँ भनेर भन्छौँ र उहाँले हारेको पनि हामीलाई दुःख नै लाग्छ। तर विडम्बना एकचोटि चन्द्र भण्डारीजीले नि भोट सागर ढकाललाई दिएर जिताउनुहुन्छ कि भन्ने आश छ, किनभने देश निर्माण गर्न आएको मान्छेले नि आफ्नो भोट पनि अरूलाई दिएर सहयोग गर्छन् जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ है।
अब यहाँले जस्तो रासोपामय देश बन्छ भने जस्तो कर्णाली र सुदूरपश्चिमका कतिपय जिल्लाहरूमा रासोपा पुग्न सकेको पनि छैन।
हजुर
त्यहाँबाट काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूको चाहिँ जित निश्चित जस्तो पनि छ। अब त्यो ठाउँहरूमा पनि रासोपालाई चाहिँ अब कसरी?
हेर्नुहोस् अस्ति कर्णाली गएर आएको होइन र हाम्रो बालेनजी र रविजी पक्कै पनि ठाउँ ठाउँमा ओडा ओडामा र बुथ बुथमा पुग्नु भएन होला, तर कर्णाली त पुगेर आउनुभयो नि। कर्णालीको बालेनजीले बयान गर्दा आज हेर्नुहोस् कर्णालीको नि अब प्रगति र उन्नति हुँदै जान्छ। हामी स्विजरल्यान्ड भन्थ्यौँ, स्विजरल्यान्डको बढी मालिका त कर्णालीमा रहेछ भनेर बालेनजीले भन्न नपाई अब कर्णालीको पनि विकास अवश्य हुन्छ। पर्यटन भित्र्याउने हाम्रो पूर्व आधार पनि बन्छ र अब आएर कर्णालीले धेरै उन्नति र प्रगतितिर लम्किन्छ जस्तो लाग्छ मलाई, किनभने बालेनजीले पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म अवलोकन गर्नुभएको छ। कुन ठाउँबाट हामी पर्यटन भित्राउन सकिन्छ, कुन ठाउँमा कुन योजना गर्न सकिन्छ भनेर उहाँले निरीक्षण गर्नुभएको छ। त्यसबाट त देश दौडामा हिँड्नु भएको छ नि, एउटा सीमित आफ्नै जुन ठाउँमा उठ्नु भएको थियो त्यहाँ मात्रै नमस्ते हजुर भनेर घर दैलो गर्नुभएको छैन, बरु श्रीमतीले दमकमा गरेर बस्नु भएको छ। बालेनजी त होल नेपाल परिक्रमा गर्नुभएको छ, किनभने आफ्नो नेपालको निरीक्षण गरेर कुन ठाउँमा कस्तो योजना ल्याउनुपर्छ भनेर हेर्दै हिँड्नु भएको छ। भनेपछि यस्तो दिमाग भएको व्यक्तिलाई हामीले प्रधानमन्त्री नबनाउने त।
अब रासोपामय देशको कुरा हुँदा हुँदै भक्तपुर दुईतिर पनि प्रवेश गर्न चाहन्छु।
हजुर
अब खास गरेर अहिले शोभा पाठक भइहाल्नुभयो, महेश बस्नेत र राजीव खत्रीको चाहिँ अहिले ठुलो भिडन्त हुँदैछ।
खत्री,
अनि महेश बस्नेतलाई त एमाले अब सरकारमा गइसके पछाडि गृहमन्त्री बनाउने भन्ने पनि कुरा भइसकेको छ।
हजुर।
अब म तपाईँसँग कुरा गर्दैछु भावी गृहमन्त्री र राजीव खत्री, खास गरी यिनीहरू दुईजनाको चाहिँ बडो प्रतिस्पर्धा हुँदैछ, के सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, अब भक्तपुर म पनि हिजो भक्तपुर गएर आएँ, महेश बस्नेतजीको एरियामा यसो बुझेको, उहाँले नराम्रो काम चाहिँ गर्नुभएको छैन, उहाँले विकास चाहिँ गर्नुभएको रहेछ। बाटोघाटो एकदम राम्रो खोल्नु भएको छ गरेको कामलाई, किनभने म पनि भक्तपुर, मेरो माइती त भक्तपुर हो, माइतीको कारणले गर्दा म अब त्यहाँ निरीक्षणको क्रममा पनि पुग्दा चाहिँ उहाँको बोल्ने शैली गतिलो छैन, उहाँले मुखलाई चाहिँ लगाम लगाउनै पर्छ, त्यसले गर्दा नै उहाँलाई नराम्रो भनिएको हो नि त। र नराम्रो व्यक्तिलाई साथ दिनु पनि गलत हो मेरो विचारमा चाहिँ। र उहाँहरूको अपाच्य शब्द, अर्कालाई गिराउने शब्द, अर्कालाई तथानाम भन्ने शब्द र अर्कालाई दादागिरी देखाउने शैलीले गर्दा उहाँको हार चाहिँ निश्चित छ। फेरि
हार निश्चित छ महेश बस्नेतको। त्यसो भए
किन भन्नुहोस् न, मान्छेले नि व्यवहारलाई हेर्छ, कामको मूल्याङ्कन गरिन्छ, तर कामभन्दा पनि व्यवहारलाई हेरिन्छ, यो मान्छे कस्तो भन्ने कुरा। त्यो भन्दा नि अहिले रासोपामय देश भइरहेछ, सबैको मनमा हाम्रा छोराछोरी मात्र होइन, हाम्रा हजुरबा हजुरआमा, हाम्रो बाबुआमा बाहेक हाम्रो हजुरबा हजुरआमा पनि भोट केमा बुवा आमा भन्यो भने राप्रपा भन्नुहुन्छ, उहाँलाई रासोपा भन्न आउँदैन। केमा भोट हाल्ने भन्यो भने घन्टी भन्नुहुन्छ। भनेपछि यतिसम्म परिवर्तन भइसक्नु भएको छ हाम्रो हजुरबा हजुरआमा पनि। त्यसैले गर्दा यो एकचोटि चाहिँ घन्टीमय देश हुन्छ, राजीवजी नै आउनुहुन्छ। त्यसमा पनि शोभा पाठकजी हुनुहुन्छ, शोभा पाठकजीले पनि महेश बस्नेतको भोट चाहिँ 50% काटिदिनुहुन्छ, किनभने उहाँहरूको लफडा, एउटा नारीले न्याय नपाएको पीडा, न्याय नारीहरूले त नारीलाई नै साथ दिनुहुन्छ नि त्यहाँका आमा बुवा दिदी बहिनीहरूले त। त्यसैले गर्दा चाहिँ महेश बस्नेतले हार्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्यो।
त्यसो भएपछि राजीव खत्री भक्तपुर 2बाट आउने सम्भावना निश्चित देखिन्छ।
धेरै सम्भावना छ। र म भक्तपुरकै क्रममा भक्तपुरको मेन सिटीमा चाहिँ प्रेम सुवाल उहाँको चाहिँ जित निश्चित छ, उहाँले चाहिँ अवश्य पनि जित्नुहुन्छ।
अब तपाईँको विचारमा जुन अन्तरिम सरकारको मन्त्रीमण्डलमा गएका 4 जना मन्त्रीहरू निर्वाचनमा होमिएका छन्, अब यिनीहरूको जित चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर हेर्नुहोस्, म भन्छु, मैले भनेको उहाँहरू अवसरवादी हो, चाहे जोसुकै होस्, पुन पनि अवसरवादी हुन्।
यिनीहरूको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? ए, महावीर पुन पनि अवसरवादी भए
अवसरवादी होइन भने निर्वाचन गराउन जानुभयो मान्छे किन आफू झुम्बिनु भयो त? त्यही बेला जान सक्नु नजानु पर्थ्यो नि त, उहाँले चुनावमा होमिनु मन थियो त। उहाँहरूले गएर त्यहाँ पाउने भौतिक सुविधा, गाडीले सलाम गर्ने, गाडीको ढोका पनि खोल्न नपर्ने त्यत्रो सुविधा पाउने, त्यो देखेर उहाँहरू लालायित हुनुभयो। लोभ त उहाँहरूलाई नै रहेछ नि त। जगदीश खरेलजी पनि अवसरवादी, बब्लु गुप्ता पनि अवसरवादी र कुलमानजी पनि अवसरवादी, उहाँहरू चारैजना जित्नुहुन्न। कतै कतै पुनजी चाहिँ इनोसेन्टको आधारमा उहाँ सच्चा व्यक्ति भएको भएर चाहिँ कतै कतै उहाँले जित्नुहुन्छ कि स्वतन्त्रबाट जानुभएको छ, जित्नुहुन्छ कि भन्ने महावीर पुनले, उहाँहरू तिनजनाले त कुनैले पनि जित्नुहुन्न।
महावीर पुनले, तर रासोपाले पनि सघाएको छ महावीर पुनलाई त।
रासोपाले पनि सघाएको छ पुनलाई, किनभने उहाँको त्यो भोलेपन, के भन्ने त्यो इनोसेन्ट होइन, उहाँको त्यो बोल्ने शैली, उहाँले काम गरेको ऊ, त्यसले गर्दा उहाँको चाहिँ जित होला। अरू उहाँहरू तिनजनाको त जित हुँदैन, चाहे रासोपामै गए पनि उहाँहरूको जित हुनेवाला छैन।
तर 100% ग्यारेन्टी गरेर जगदीश खरेल त ललितपुरमा होमिएका छन् नि त।
आफूले आफूलाई त म प्रधानमन्त्री नै हुन्छु भन्छु नि म त, खेल खेल्न गइसकेपछि हार्छु भनेर कोही पनि खेल्दैन नि त, जित्छु नै भनेर जाने हो।
त्यसो भए जगदीश खरेल अनि बब्लु गुप्ता,
जगदीश खरेल, बब्लु गुप्ता र कुलमानजीले चाहिँ जित्नु हुँदैन मेरो क्यालकुलेसन अनुसार है।
त्यसो भए तिनीहरू
उहाँहरू अवसरवादी भने सबै नेपाली जनताले बुझिसक्नु भएको छ। पहिला पद पाइन्छ कि भनेर दौरा सुरुवाल सिलाएर अर्कोले लिन्छ कि भनेर दौडा दौड गरेर जानुभयो, त्यसपछि त्यहाँको सुविधा देखेर उहाँहरू फेरि चुनावमा होमिनु भएपछि उहाँहरू त अवसरवादी पक्कै पनि हो नि।
अब जस्तो हामी अब कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ, विभिन्न कलाकारहरू, अभियन्ताहरू जस्तो अहिले बढी जसो राष्ट्रिय स्वतन्त्र पार्टीतिर आकर्षित भएर त्यहाँतिर जोडिए जस्तो देखिन्छ होइन? ज्योति मगर चाहिँ नेकपा एमालेतिर चाहिँ गएको जस्तो देखिन्छ।
हजुर
यहाँले पनि कसरी विचार गर्नुभएको छ, उहाँलाई चाहिँ कुन रूपमा लिनुभयो?
हेर्नुहोस्, अब कलाकारहरू कलाकार गरेको राम्रो, पार्टीलाई सहयोग भने जसले जसलाई नै गर्न पाउँछ। मलाई मन परेको पार्टीलाई मैले भन्छु नि त, वाउ मेरो पार्टी भन्छु, किनभने जुन पार्टीमा आफू आबद्ध भएको छ त्यसकै माया लाग्छ नि। मलाई छिमेकीको भन्दा त मेरो घरकै परिवारको माया लाग्छ। त्यसैले गर्दा यसलाई म चाहिँ अन्यथा लिनु पर्दैन। आफ्नो पार्टीलाई कसैले गाली गरेको सहन कसैले पनि सक्दैन, यो एउटा नेचुरल प्रोसेस पनि हो। त्यसैले गर्दा कसैलाई गाली गरेर माथि लाने र कसैलाई माया I love you भनेर उ गर्ने चाहिँ त्यो चाहिँ एउटा गैर जिम्मेवारी हो मेरो विचारमा। चाहे कलाकार होस्, चाहे अभिनेता होस्, चाहे नेता होस्, जोसुकै भए पनि अर्कालाई गाली गर्ने होइन। गर्न सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, गर्न सक्नुहुन्न मौन बस्दिनुहोस्, तर अर्कालाई गाली गरेर तल झार्ने र माथि उकास्ने काम चाहिँ नगरिदिनुहोस्।
अब हामी कुराकानीको अन्तमा एउटा प्रश्न मात्रै गर्न चाहन्छु म हजुरलाई चाहिँ, राजसंस्था कायम गर्नुपर्छ र निर्वाचन बिथोल्छौँ जसरी पनि हुन दिन्नौ भनेर दुर्गा प्रसाई फेरि पक्राउ पर्दै बाहिर आउँदै पक्राउ पर्दै बाहिर आउँदै यो क्रम चलिरहेछ, फेरि पनि निर्वाचन हुन दिँदैनौ भनेर लागि पर्नु भएको छ। अब यो दुर्गा प्रसाईको भनौँ न नाटकीय मञ्चनलाई तपाईँले कसरी लिनुभएको छ?
उहाँको कुरालाई नि विश्वास गर्नुहुन्छ तपाईँहरू? म चाहिँ विश्वास गर्दिनँ दुर्गा प्रसाईजीको।
तर उहाँले त हजारौँ मान्छेहरू सडकमा त उतार्नुहुन्छ नि त।
यसरी भ्रमको खेती गरे उतार्नुहुन्छ सबैजनालाई। हेर्नुहोस्, रोजगार छैन। राजाको आन्दोलनमा नि राजालाई स्वागत गर्ने त्यही मान्छेको अनुहार पुगेको छ, रासोपामा नि त्यही अनुहार पुगेको छ, एमालेमा नि त्यही छ, काङ्ग्रेसमा नि त्यही छ। मान्छेलाई रोजगार छैन, भात खानु पर्यो, स्वास्नी छोरछोरी पाल्न नि पर्यो, जसले जता गयो त्यतै लागेका मात्रै हुन्। दुर्गा प्रसाईजी जस्तो कोही पनि लाग्दैन। र चुनाव बिथोल्ने, उहाँले किन चुनाव बिथोल्ने? उहाँको हिम्मत भएदेखि त चुनावमा लडेर आउनु पर्थ्यो नि त। दावेदार बनेर चुनावमा होम मेरो कतिजनाले विश्वास गर्दा रहेछन्, त्यहाँबाट मूल्याङ्कन हुन्थ्यो नि। मास निकाल्दैमा मात्रै ठुलो मान्छे हुँदैन, पैसामा जो पनि किन्न सकिन्छ, तर भोट किन्न सकिँदैन नि त। त्यसैले गर्दा त उहाँ चुनावमा होमिनु भएन नि, र चुनाव हुन दिन्न रे। उहाँको सम्पत्ति हो, उहाँको ससुराली हो नेपाल, उहाँले चुनाव गर्न दिएर हुने नदिएर हुने, चुनाव हुन्छ, त्यसैले त थुनिन पर्यो नि। अब 25 दिन उहाँलाई किन चुनाव पछि नभए छोड्दैन, उहाँले बिथोल्ने हो चुनाव। देश चुनावमा माहौलमा गइसकेको छ, उहाँ बिथोल्न अराजक शैली बोल्दै हिँडेपछि थुनिनुपर्छ।
फागुन 21 भित्र राजसंस्था कायम गरेरै छुट्छु भन्ने अभिव्यक्ति
हेर्नुहोस्, मैले पनि राज संस्था म नराम्रो भन्दिनँ, म त अझ के भन्छु भने राजालाई राष्ट्रपतिको उसमा राखेर राजाको रोहबरमा बालेन शाह प्रधानमन्त्री बनेर देश चलाउनुपर्छ मेरो विचारमा नि
राजा चाहिँ संविधान अन्तर्गत चल्नुपर्छ।
चल्नुपर्छ। त्यो त चल्नु परेको नि, किनभने राजालाई नि संविधान लाग्नु पर्यो, कानुन सबैलाई लाग्नुपर्छ मेरो विचारमा। राजा चाहिँ सर्वे सर्वा होइन, राजा राष्ट्रपति हुन्, उनी नि कानुन सम्बद्धै हुन्छन्। उहाँको मातहतमा हाम्रो बालेन सरकारलाई चाहिँ बालेनलाई चाहिँ राख्नुपर्छ।
अब अन्तमा नेपाली जति पनि मतदाताहरू छन्, जति पनि नयाँ थपिएका छन् होइन, उनीहरूलाई चाहिँ अबको देश समृद्ध, सुशासन, भ्रष्टाचार मुक्त हुनको लागि मतदाताहरूले छोटोमा के के कुरामा ध्यान दिनुपर्छ त्यति बताइदिनुहोस् न छोटोमा।
हेर्नुहोस्, हाम्रो देश यति लथालिङ्ग भयो, त्योभन्दा पनि 76 जनाले रगतको खोला बगाएर गए, किनभने परिवर्तनको लागि हो। आफू त शहीद भएर गए गए, 2500 जना अपाहिज भएर बसिरहेछन्। हेर्नुहोस्, यो कसैको गोली नै निस्केको छैन, कोही बैशाखीमा, कोही आँखै नभएका, यस्तै यस्तो छ। यो बेलामा पनि अब पनि हामीले परिवर्तन गर्न सकेनौँ भने हामी जस्तो खत्तम कोही हुँदैन, हामी जस्तो नालायक र हामीलाई 76 जनाले यति सराप दिन्छन् कि हामी त्यतिसम्म नालायक हुन्छौँ। त्यसैले गर्दा विचार गरेर भोट गरौँ। यो बेला परिवर्तन गर्ने बेला हो। अहिले पनि तपाईँहरू परिवर्तन हुन सक्नुभयो भने जिन्दगीभरि परिवर्तन हुनु हुँदैन, जहिले पनि तपाईँहरू दासी नै हुनुपर्छ र सधैँ सुर्केस बोकेर स्वास्नी छोरछोरी आमा बाउलाई त्यागेर आँसुको धारा लगाएर विदेश हिँड्नुपर्छ, अरू केही छैन विकल्प।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।